स्कुल हो। किन स्कुल हो भने पढ्ने राइट्स हुन्छ नि त, अधिकार हुन्छ नि त। पढ्न सहयोग गर्ने कसले? स्कुलले। त्यस कारणले गर्दा समाहित शिक्षा, विशेष शिक्षा, यो धेरै कुरा छ, म अहिले पछि आउँछु। स्कुल दोस्रो हो। तेस्रो को हो? वडा कार्यालय हो। अभिभावकत्व नहुनेको अभिभावकत्व लिनुपर्छ भन्छ कानुनले, मैले भने होइन, कानुनको दफामा छ। त्यस कारणले गर्दा वडाले जिम्मेवारी लिनुपर्छ। अपाङ्गता भएका व्यक्तिलाई जति सम्मान गर्छ, जति इज्जत गर्छ, जति सहयोग गर्छ, त्यति राम्रो हुन्छ। ठुल्ठुलो महल बनाउँदैमा, बाटो मात्रै पिच गर्दैमा होइन, ए मनमा खाल्डाखुल्डी छ भने त्यो पिचले के पनि गर्दैन। मनमा चाहिँ सहजता हुनुपर्छ। त्यसका लागि उहाँहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम गर्नुपर्छ, किनभने राज्यको कानुनले त्यही भन्छ नि त। फेरि अपाङ्गता भनेको सबैको सवाल हो, मेरो तेरो यसको उसको होइन। जो जहिले पनि अपाङ्गता हुनसक्छ। अपाङ्गताका कारण के हो? कतिपय कारणै खुलेका छैनन्, कतिपय हामीलाई थाहा छ। रोगबाट हुनसक्छ नि, कसैलाई त जन्मजात भयो होला, कसैलाई रोग लाग्न सक्छ, कसैलाई दुर्घटना हुनसक्छ, वंशानुगत असरहरू हुनसक्छ। अपाङ्गता त हाम्रो समस्या हो नि। एकचोटि मान्छे बुढ्यौली।